बुढानीलकण्ठ नगरपालिकामा 1 नम्बर वडा चाहिँ पहिलो ISO 2009 9001 प्राप्त वडा हो। यो वडा नम्बर 1 चाहिँ बुढानीलकण्ठको कर्णाली जस्तै थियो के। जस्तो NPR क्यामेराहरू जडान गरेका छौँ, तपाईँले देख्नै सक्नुहुन्छ त्यो, तर अरू वडाले गरेका छैन। यो चाहिँ पहिलो वडा नम्बर 1 नै भन्ने हो भने एक एक नै हो, एकलाई चाहिँ एक नै बनाउनुपर्छ भन्ने सोचले मैले चाहिँ काम अगाडि बढाइरहेको छु।
अध्यक्षज्यू नमस्ते। पालिकाको कार्यक्रम नागरिक निगरानीमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज हामी बुनपा 1को समग्र विकासका विविध गतिविधिहरूको बारेमा यहाँसँग चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँले बुनपा 1को विशिष्टता, अवस्थिति होइन, बाहिरका अन्य व्यक्तिहरूले चाहिँ बुनपा 1लाई बुझ्नु पर्यो भने चाहिँ यहाँको विशेषता बताइदिनुहोस् न।
धन्यवाद हजुर। नमस्ते पालिकालाई। यहाँको विशेषता भने चाहिँ अब जस्तो राष्ट्रिय सेवापुरी नागार्जुनसँग जोडिएको वडा, जस्तै सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्र वडा भनेर पनि चिनिन्छ। किनभने तपाईँको हाम्रो चाहिँ बागमतीको उद्गम स्थल बागद्वार, शिवापुरी, नागी गुम्बा, जस्तो मुहान पोखरी, यी सबै चिजले चाहिँ भरिपूर्ण भएका वडा, त्यसको विशेषता नै हो हाम्रो वडाको चाहिँ।
हजुर, अब यो वडामा विकासको नेतृत्व गरिरहनु भएको छ यहाँले होइन?
हजुर।
वडाले चाहिँ वडाको विकासको लागि के कस्ता गौरवशाली योजनाहरू अगाडि बढाइरहेको छ?
अब गौरवशाली योजना भन्दा चाहिँ अब म चाहिँ 2074मा निर्वाचित र 79मा निर्वाचित, त्यो हिसाबले यो वडा नम्बर 1 चाहिँ बुढानीलकण्ठको पहिलो सिरै भयो नगरपालिकाको हिसाबले हेर्दाखेरि। तर हाम्रो चाहिँ के छ भने अलि भूगोल अब अलि मासतिर चाहिँ डाँडा काँडा, अब केही भाग मात्रै समतल भएको हुनाले विकास गर्न त अलि जटिलै थियो, बजेटको पनि अलि बढी आवश्यकतै हुन्थ्यो। तथापि पनि सीमित स्रोत साधनले जति गर्नुपर्ने जुन पूर्वाधारका क्षेत्रमा हेर्ने हो भने चाहिँ धेरै अगाडि बढेको छ। लगभग लगभग अहिले आजसम्म आउँदाखेरि यो हाम्रो जस्तै 83-84को बजेट सुरुवात भएको छैन, तर अब आउने बजेटले पूर्वाधारको क्षेत्रमा हेर्ने हो भने 99% चाहिँ हाम्रो कम्प्लिट हुनेछ।
अब यहाँले झन्डै 9 वर्षभन्दा लामो समयदेखि यस वडाको विकासको नेतृत्व गरिरहनु भएको छ, दुई कार्यकाल यहाँले गर्नुभयो होइन?
हजुर।
अब यहाँले कुन स्थितिमा वडालाई विकासको मार्गमा अगाडि बढाउनु भएको थियो र अहिले कहाँ पुर्याउनु भएको छ होइन? यहाँ भौतिक विकासको अवस्था र यहाँले आफैले भन्नुपर्दा 1, 2, 3, 4, 5 यी कामहरू चाहिँ मैले वडाको विकासको लागि चाहिँ महत्त्वपूर्ण रूपमा गरेको छु भन्नुपर्दा चाहिँ केलाई मान्नुहुन्छ यहाँले?
होइन, मैले भन्ने नै हो भने चाहिँ यो वडा नम्बर 1 चाहिँ बुढानीलकण्ठको कर्णाली जस्तै थियो के। किनभने सबभन्दा माथिल्लो भूभाग जो चाहिँ निकुञ्जसँग जोडेको, जस्तो पूर्वाधार विकास अगाडि बढाउनलाई पनि बफर जुन क्षेत्र पर्ने, त्यो क्षेत्रमा पनि मैले जहाँ चाहिँ बफर जुनको त्यो शिवपुरीसँगै जोडेको बाटो जङ्गलमा फोरेर पनि मैले बाटो अगाडि चाहिँ हामीले सुधार गरेका छौँ, निर्माण गरेका छौँ। त्यसले हेर्ने हो भने पूर्वाधारकै विकासको क्षेत्रमा चाहिँ 1 नम्बर भन्छु म। दोस्रोमा चाहिँ अब खानेपानी कुराहरू भयो। तेस्रोमा चाहिँ मैले जस्तै सामाजिक भवनहरू, सङ्घ संस्था भवनहरू र जनतालाई चाहिँ जस्तो सिपमूलक कुराहरूमा चाहिँ मैले धेरै अगाडि बढाएको छु 1, 2, 3, 4मा 5मा भन्दाखेरि चाहिँ। त्यसपछि पूर्वाधारको क्षेत्रमा त मैले भने 99% चाहिँ यो आगामी यो 84को योजना सुरुवात गरेपछि हामी 99% पुऱ्याइसकेका छौँ भने।
अब यहाँले भन्नुभयो कि अब यो निकुञ्जसँग जोडिएको क्षेत्र, बफर जोनसँग जोडिएको क्षेत्र होइन, यो क्षेत्रमा विकास निर्माणका कामहरू गर्न चाहिँ कतिको सहज थियो, कस्ता कस्ता समस्याहरूले चाहिँ यहाँहरूले भोगेर चाहिँ विकास कार्यहरू अगाडि बढाउनु भयो?
त्यस्तो समस्या चुनौती चाहिँ त्यति अप्ठ्यारो अवस्था चाहिँ मलाई चाहिँ आएन, किनभने समन्वयको पाटो चाहिँ भूमिका आफूले निभाउन सक्यो भने उहाँहरूले पनि सहजीकरण चाहिँ गर्नुभएको छ।
हजुर।
तर जटिल चाहिँ जटिल नै हो, किनभने जस्तो अब समतल भूभागमा चाहिँ अब सार्वजनिक जग्गाहरू पनि थिएन, त्यस कारणले अब सार्वजनिक जग्गाहरू चाहिँ कतिपय बफर जोन क्षेत्रमा पर्ने हुँदा चाहिँ अब पर्यटन पार्कहरू, पर्यटन पूर्वाधारहरू बनाउन चाहिँ त्यही क्षेत्रमा पर्ने हुनाले मेरो चाहिँ अब सहजीकरण गर्ने पाटोमा चाहिँ सहजता मैले मिलेको छ। त्यो हिसाबले मैले अगाडि बढाएँ, त्यति असहजता चाहिँ आएन। त्यसले गर्दा पर्यटकीय क्षेत्र निर्माण गर्न चाहिँ अप्ठ्यारो महसुस भएन, किनभने बफर जोन भए तापनि सबै साथीहरूले समन्वयको पाटोले गर्दा सहजीकरण चाहिँ भएको छ।
अब यो सांस्कृतिक रूपमा पनि अलिकति सम्पदाहरूले भरिपूर्ण क्षेत्र छ होइन? अब यहाँ मन्दिर गुम्बाहरू पनि छन्। सांस्कृतिक विकासको पाटोमा चाहिँ के गरिरहनु भएको छ यहाँले?
अब सांस्कृतिक विकासको पाटोमा चाहिँ अब कस्तो छ भने जस्तो अब हाम्रो सार्वजनिक यहाँ झ्याङदेर गुम्बा भन्ने छ, किनभने यो क्षेत्र चाहिँ अलिकति माथिल्लो भागमा तामाङहरूको बस्ती भएको हुनाले र बौद्ध धर्म मार्गीहरू बढी भएको हुनाले त्यो गुम्बालाई चाहिँ संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने एउटा काम गरेका छौँ। दोस्रोमा चाहिँ यो चैत अन्तिममा लाग्ने बागद्वार मेला जो चाहिँ 1600 वर्ष अगाडिदेखि चाहिँ यहाँबाट एउटा गुठी व्यवस्थापनबाट सञ्चालन भइरहने चैतको अन्तिम दिन र वैशाखको 1 गते लाग्ने मेलालाई चाहिँ गत साल भनौँ अब 2 वर्ष अगाडिदेखि चाहिँ यसलाई अलि प्रवर्धन गर्नुपर्छ, किनभने यहीँ जुन देउता चाहिँ बाघको मुख जो देउता चाहिँ यहीँबाट लगेर त्यहाँ जात्रा चलाउने त्यो चाहिँ यहाँको गुठीबाट सञ्चालन हुने भएको हुनाले अहिले दोस्रो सांस्कृतिक कार्यक्रम चाहिँ हाम्रो सम्पन्न भयो र त्यो अन्तर्गत चाहिँ हामीले अब एवं रीतिले त्यो चाहिँ प्रवर्धन गर्ने हिसाबले सांस्कृतिक कार्यक्रमलाई अगाडि बढायौँ। अर्को कुरा चाहिँ जो जात जाति जुन आफ्नो धर्म संस्कृतिहरू छन् त्यो अन्तर्गत जस्तै अब शत्रुदेश्वर मन्दिर, सिद्धिविनायक गणेश मन्दिर, जस्तै हाम्रो यहीँ तल छ डुकुर्नी देवी मन्दिर, यी चिजहरूलाई चाहिँ संरक्षण गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ।
अब यस वडाको विकासलाई यहाँले अगाडि बढाउँदै गर्दाखेरि चाहिँ पहिचान सहितको वडा भन्ने यहाँको अवधारणा पनि छ होइन? वडा कार्यालयमा पहिचान झल्काउनु पनि भएको छ। यो सोच यहाँले कसरी ल्याउनु भयो?
अब यस्तो छ, अब वडा 1 मा चाहिँ जस्तै तामाङ, छेत्री, बाहुन, नेवारको के बसोबास छ। अब यो माथिल्लो क्षेत्रमा अब बन्ने भएपछि एउटा चाहिँ आफ्नो पहिचान त देखाउनै पर्छ, किनभने म त्यो समुदाय प्रतिनिधित्व गरेको भएर त्यो आकृति चाहिँ हुनुपर्छ भन्ने हिसाबले मैले बोर्डमा पनि हाम्रो छेत्री जुन नामाकरण पनि छ र तामाङको हिसाबले पनि त्यो पहिचान देखाउनलाई हामीले गरेका छौँ। त्यो सोच चाहिँ किनभने म त त्यो समुदाय प्रतिनिधित्व गरेपछि आफ्नो पहिचान त झल्काउनु पऱ्यो नि, त्यो आधारले त्यो अगाडि बढाएको हो हामीले।
अब यहाँलेको वडाले चाहिँ आइएसओ सर्टिफिकेट पनि पाएको छ होइन?
हजुर।
आइएसओ सर्टिफिकेट पाउन चाहिँ के के गर्नु पर्दो रहेछ, कसरी यहाँहरू योग्य हुनुभयो र कसरी पाउनुभयो?
अब यो चाहिँ यसो छ, यो बुढानीलकण्ठ नगरपालिकामा 1 नम्बर वडा चाहिँ पहिलो ISO 2009 9001 प्राप्त वडा हो। यसको लागि चाहिँ विभिन्न इन्डिकेटरहरू छ। लगभग लगभग यो 9001 ISO प्राप्त गर्नलाई लगभग हामीलाई 1 वर्षको समय लाग्यो, किनभने त्यसको विभिन्न इन्डिकेटरहरू जस्तै अब पूर्वाधार, संरचना, सुशासन, सेवा, विकास निर्माण सबै चिज जोडेर चाहिँ हामीले पाएको हुनाले लगभग 1 वर्षको अन्तरालमा हामीले ISO 9001 प्राप्त भएको हो। त्यसले गर्दा हामी सफल पनि भयौँ, हामीले सर्टिफिकेट पनि पाइसकेका छौँ।
अब आइएसओ भनेको अलिकति गौरवपूर्ण कार्यको रूपमा लिइन्छ होइन? अब अरू अरू वडाहरूलाई चाहिँ आइएसओ पाउनलाई के गर्यो भने चाहिँ उहाँले पाउन सक्नुहुन्छ, तपाईँले सुझाव दिन चाहनुभयो भने के दिन चाहनुहुन्छ?
होइन, जस्तो संरचना निर्माणहरूको कुरा भयो, जस्तै सुशासनको कुरा भयो, विकासका कुराहरू भयो, यी सबै जोडेर आइएसओ प्राप्त गर्ने भएको हुनाले उहाँहरूलाई सुझाव चाहिँ के हो भने तपाईँले पनि जुन आफूले गरेको कामको र निर्माण भएका कुराहरू जुन इन्डिकेटर प्राप्त गर्न चाहिँ तपाईँहरू लाग्नुहोस्, त्यसपछि तपाईँहरूले पनि त्यो इन्डिकेटर जति सबै पुरा भइसकेपछि तपाईँले पनि पाउनुहुन्छ र त्यसमा चाहिँ अगाडि बढाउनुहोस् भन्ने म सुझाव दिन चाहन्छु अरू वडाहरूलाई।
अब यहाँले यहाँको भौतिक विकास लगायतका क्षेत्रमा उल्लेखनीय राम्रो काम, उदाहरणीय काम गरिरहनु भएको छ होइन?
हजुर।
तर यस क्षेत्रमा, यस वडामा मानवीय विकासको लागि, सामाजिक विकासको लागि चाहिँ के के गरिरहनु भएको छ?
अब मानवीय विकास, सामाजिक विकासको लागि चाहिँ अब जस्तै हाम्रो महिलाहरू, अब जनजातिको विषय कुराहरू भयो, दलित चाहिँ खासै छैन, अलिकति कम छ। जस्तो अब गत सालमा पनि हामीले सिपमूलक जस्तै अचार बनाउने, त्यसै गरी जस्तो सरफ स्याम्पूहरू बनाउने, जस्तो हेयर एसेसरिजहरू बनाउने खालका हामीले सिपमूलक कार्यहरू चाहिँ गरेको छ। जस्तै शिक्षाको क्षेत्रमा हेर्ने हो भने हाम्रो सामुदायिक विद्यालय एउटा मात्रै छ, त्यसमा चाहिँ हामीले दुईजना चाहिँ वडाबाटै योजना विनियोजित गरेर दुईजना शिक्षक पनि हामीले व्यवस्थापन गरेका छौँ। अब यस्तै कामहरू चाहिँ गरिरहेछौँ हामीले।
अब शिक्षाको कुरा गर्नुभयो यहाँले, स्वास्थ्यको क्षेत्रमा चाहिँ केही सहुलियतपूर्ण केही व्यवस्थाहरू केही गरेको छ कि छैन वडाले?
किन नगर्नु, स्वास्थ्यको क्षेत्रमा त हामीले माथिल्लो भेगका जो चाहिँ सिटामोल लिन पनि बुढानीलकण्ठ पुग्नुपर्ने अवस्था छ, किनभने यहाँबाट जाँदाखेरि चाहिँ ज्येष्ठ नागरिक कोही त्यस्ता रोगी मान्छेहरूलाई त लगभग आउन जान आधा घन्टा पौने घन्टा नै लाग्छ। त्यसले गर्दा त्यो स्थानलाई हामीले मध्यनजर गरेर हामीले तौलुङ चौतारामा आधारभूत स्वास्थ्य केन्द्र चाहिँ 2076 सालमा हामीले स्थापना गरेर जुन स्वास्थ्य महाशाखाबाट दिनुपर्ने, स्वास्थ्यबाट प्राप्त हुने सेवाहरू चाहिँ हामीले दिइरहेछ भने हालसालै हामीले अहिले चाहिँ थर्मल थेरापी जो चाहिँ अहिले सञ्चालन गरिरहेछ, जो चाहिँ ज्येष्ठ नागरिक आमा बुवाहरू जो चाहिँ रोगी मान्छेहरू यहाँदेखि तल नयाँ सडकसम्म पुग्नुपर्ने एकदम अत्यन्तै गाह्रो थियो, बिहान सबेरै जानुपर्ने, त्यो दुःख पीडादायी देखेर मैले चाहिँ वडामै अहिले थर्मल थेरापी जो चाहिँ एउटा इन्स्ट्रक्टर सहितको व्यवस्थापन गरेर गरिरहेछौँ स्वास्थ्यको क्षेत्रमा पनि।
युवा तथा खेलकुदको विकासको लागि चाहिँ के के गर्नु?
अनि युवाको लागि त हामीले जस्तो तौलुङ चौतारामै मैले अघि भने त्यसमा चाहिँ एउटा हामीले सामुदायिक भवन निर्माण गरेका थियौँ, त्यो मुनि चाहिँ जस्तो जिम युवाहरूको लागि खेलकुदको हिसाबले र जस्तो साङ्गीतिक हिसाबले हामीले झन्डै 5 लाखको एक सेट सामानै पुरै पनि युवाको लागि नै भनेर हामीले व्यवस्थापन गऱ्यौँ। र हालसालै पनि हामीले के छ भने जस्तो अब खेलकुद अगाडि बढाउनलाई जस्तो ब्याडमिन्टन कोर्ट हामीले बनाएका छौँ, जस्तो फुलबारी मार्गमा छ। अस्ति भर्खर हामीले गत सालमा जस्तो मुइथाई जुन बक्सिङ गेम चाहिँ प्रतियोगिता आयोजना गऱ्यौँ र हालसालै त्यो गेमको लागि भनेर फेरि पनि आयोजना गर्नको लागि जो खेलकुद सामग्री आवश्यक पर्ने त्यो चिजहरू हामीले प्रोभाइड पनि गऱ्यौँ। अब यस्तै किसिमको कामहरू चाहिँ गरिरहेको छ युवाको विषयमा पनि।
ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ लक्षित कार्यक्रमहरू के के गरिरहनु भएको छ यहाँ?
ज्येष्ठ नागरिक अपाङ्गताहरूको लागि पनि अब हामीले प्रोत्साहन गत सालमा पनि हामीले जस्तै अभिमुखी कार्यक्रम, त्यसपछि अब केही कुराहरू उहाँहरूको लागि आवश्यकता हुने प्रोत्साहन पनि गऱ्यौँ अपाङ्गहरूलाई। अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब जस्तो तीर्थ दर्शन गर्ने, जस्तो ज्येष्ठ नागरिकको अधिकार हक अधिकार कति हो भन्ने खालको अभिमुखी कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र गत सालै पछि चाहिँ हामीले केही ज्येष्ठहरूलाई चाहिँ सम्मान गर्ने, तीर्थाटन गर्ने कार्यक्रम चाहिँ हामीले गरिरहेछौँ।
अब यहाँहरूले महिला सम्बन्धी कार्यक्रम पनि गऱ्यौँ भन्नुभयो होइन, सिप विकास सम्बन्धी, व्यावसायिकता अभिवृद्धि सम्बन्धी, महिला सशक्तिकरण सम्बन्धी चाहिँ कार्यक्रमहरू कसरी गरिरहनु भएको छ, कस्ता कार्यक्रमलाई प्राथमिकता दिइरहनु भएको छ?
त्यही हो, अब जस्तो सशक्तिकरणको विषयमा चाहिँ महिलाको हक अधिकार जस्तो कुनै चाहिँ एबुजमा पर्न सक्छ, त्यो हिसाबले चाहिँ त्यो सम्बन्धी कार्यक्रम अभिमुखी पनि चलाएको छ। सिपमूलक कार्यक्रम चाहिँ जस्तो अब माथिल्लो सिमली भेगका महिला दिदीबहिनीहरूको लागि चाहिँ जस्तै बेसिक, एडभान्स, त्यसपछि गएर मेसिनहरू, सामग्रीहरू पनि वितरण गर्ने कार्यहरू गऱ्यौँ। जस्तो अघि नै मैले भने जस्तै हेयर एसेसरिज, त्यसपछि गएर अब उद्यमशीलता होस् भन्ने हिसाबले अब उद्यमशीलताको लागि चाहिँ उहाँहरू स्वरोजगार होस् भन्ने हिसाबले जस्तो सरफ स्याम्पू बनाउने, उहाँहरूको डिमान्ड माग जे छ त्यो हिसाबले हामीले कार्यक्रम चाहिँ गरिरहेछौँ।
यो अहिले चाहिँ समाजमा लागु पदार्थ दुर्व्यसनको समस्या चाहिँ बढिरहेको छ। हाम्रो यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा चाहिँ दुर्व्यसनको अवस्था के छ होइन, यसको नियन्त्रणको लागि चाहिँ के के गरिरहनु भएको छ?
अब दुर्व्यसनको यो अगाडि बढेको त त्यो स्वाभाविक हो, तर हामीले चाहिँ के हुन्छ भने वार्षिक युवाहरूको लागि चाहिँ जस्तो अभिमुखी कार्यक्रम, जस्तो दुर्व्यसनी, साइबर क्राइम जस्ता कार्यक्रमहरू चाहिँ हामीले गरिरहेछ। अब बेला बेलामा जस्तै प्रहरीसँग मिलेर जस्तो यहाँ माथिल्लो क्षेत्रमा अलि गाँजाहरूको बोर्डहरू उत्पादन हुने भन्दा पनि अब निस्किन्छ, अलिअलि बेचबिखन पनि गर्ने खालको कार्य थियो। त्यसलाई चाहिँ हामीले अभिमुखी कार्यक्रम गरेर त्यसलाई निर्मूल गर्ने कार्यक्रम प्रहरीसँग मिलेर हामीले चाहिँ गरिरहेछौँ।
अब यहाँ विकासका काममा भौतिक विकासको, मानव विकास, सामाजिक विकासका क्षेत्रमा धेरै काम गर्नुभएको छ होइन, तर यो विकासको निर्माणका कामहरू गर्दै गर्दाखेरि चाहिँ बाल मैत्री नीति योजनाहरूलाई चाहिँ ध्यान दिनुभएको छ कि छैन? बाल मैत्री विकासको अवधारणाको रूपमा चाहिँ के अभ्यास गरिरहनु भएको छ यहाँहरूले?
अब बालमैत्रीको हिसाबले चाहिँ हामीले केही योजना विनियोजित गरेर अब बालबालिकाको लागि जस्तो अभिमुखी कार्यक्रम हुन्छ नि, अब त्यो क्षेत्रमा काम गर्ने साथीहरूलाई बोलाएर उहाँहरूको हक अधिकार र हामीले गर्नुपर्ने वडाले दिनुपर्ने प्रोत्साहन कामहरू पनि हामीले गरेकै छौँ किन बालबालिकाको लागि पनि। र अब समग्र रूपमा हेर्ने हो भने त अब भौतिकको कुरा आयो, अब जस्तो अब अहिले हेर्ने हो भने माथिल्लो यो जुन चौकी डाँडा क्षेत्रदेखि सिमली क्षेत्रदेखि यो लेमेन्ट्री हुँदै हाम्रो निलो पुलसम्म हामीले चाहिँ जस्तो सिसिटिभीको अब सुरक्षाको हिसाबले हेर्ने हो भने हामीले अगाडि बढाइसकेका छौँ। जस्तै निलो पुलमै हेर्ने हो भने तपाईँको अब बस्ती विस्तार भयो, भोलि चाहिँ अब विभिन्न मान्छेहरू आउने क्राइम हुनसक्छ भन्ने हिसाबले जस्तो एनपिआर क्यामेराहरू जडान गरेका छौँ, तपाईँले देख्नै सक्नुहुन्छ त्यो। तर अरू वडाले गरेका छैन, यो चाहिँ पहिलो वडा नम्बर 1 नै भन्ने हो भने एक नै हो, एकलाई चाहिँ एक नै बनाउनुपर्छ भन्ने सोचले मैले चाहिँ काम अगाडि बढाइरहेको छु। अब उज्यालोको हिसाबले हेर्ने हो भने प्रत्येक मेन बाटोदेखि लिएर हरेक गल्लीभित्र चाहिँ हामीले उज्यालो वडाको लागि चाहिँ बत्तीहरू व्यवस्थापन गरेर गरिरहेको पनि छौँ। र समग्रमा शिक्षा क्षेत्र, शिक्षामा चाहिँ मेरो अलिकति यो सामुदायिक विद्यालय एउटा मात्रै छ र संस्थागत विद्यालय अलिकति बढी 2-3 वटा छ, त्यस्तो धेरै विद्यालयहरू छैन। तर पूर्वाधार, ज्येष्ठ नागरिक, महिला, सामाजिक हिसाबले सबैलाई समेटेर काम गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ।
अब खानेपानी व्यवस्थापनको स्थिति चाहिँ यो वडामा के छ? किनभने अब सामान्यतया खानेपानीको विषयमा चाहिँ होइन धेरैजसो ठाउँमा विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्या नै देखिन्छ। हाम्रो चाहिँ यहाँ खानेपानीको व्यवस्थापन वितरणको अवस्था के छ?
अब हाम्रो वडा नम्बर 1 मा खानेपानी सञ्चालन चाहिँ दुईटा प्रकृतिका छन्। जस्तै एउटा जस्ता अब हाम्रो खोलाबाट उपभोक्ता समिति मार्फत वितरण भइरहेछ भने अब एउटा भागमा चाहिँ अब केयुकेलको जुन मोहनपोरीको खानेपानी वितरण भइरहेको छ, तथापि पनि अलि पर्याप्त मात्रामा छैन। उपभोक्ता समितिले गर्ने ठाउँमा चाहिँ अब धेरै हामीले लगभग लगभग 2 लाख 2 लाखको लिटरको धेरै ट्याङ्कीहरू पनि निर्माण गरिसक्यौँ। त्यहाँबाट चाहिँ जस्तै वैज्ञानिक हिसाबले जस्तो प्राविधिक लाएर अब सिस्टमेटिक हिसाबले खानेपानी वितरण गर्न मैले समितिलाई पनि धेरै पटक छलफल गरेर अगाडि बढाइरहेछ। र केयुकेल क्षेत्रबाट जुन खानेपानी वितरण प्रणाली छ त्यसका लागि पनि अब बेला बेलामा छलफल गरेर अगाडि बढाउने कार्य चाहिँ गरिरहेको छ। तर पनि अलि हिउँदमा अलि पर्याप्त पानी छैन। तर यसपालि चाहिँ हामीले दुईटा चाहिँ बोरिङ मार्फत खानेपानी चाहिँ सञ्चालन गर्ने योजना छ। अब केही केही घर सङ्ख्या बस्तीहरू दिनानुदिन बढ्दो, अब डिमान्ड बेसी छ, स्रोत छैन। अब स्रोतलाई अलिक बढाएर, स्रोत अलिक बढाएर अब खानेपानी चाहिँ वितरण गऱ्यो भने खानेपानीको त्यस्तो समस्या त्यति छैन।
यहाँको विचारमा कति जति समस्या समाधान भइसक्यो जस्तो लाग्छ प्रतिशतमा भन्नुभयो? 90% खानेपानीको समस्या समाधान भइसकेको छ?
अब यस्तो छ, प्रतिशत नै भन्ने हो भने चाहिँ अब तपाईँको 80% जस्तो हो। किनभने मैले दुईवटा क्षेत्र छ हाम्रो, एउटा उपभोक्ताले गर्ने, उपभोक्ताले वितरण गर्ने प्रणालीमा पर्याप्त खानेपानी छ, केयुक्युएलको गर्ने खण्ड ठाउँमा चाहिँ अलिकति कमी छ। त्यसले गर्दा चाहिँ 80% हाम्रो खानेपानी वितरण प्रणाली पुरा भएको छ। केयुक्युएलले गर्ने ठाउँमा चाहिँ हाम्रो 50% जति मात्रै छ। किनभने केयुक्युएलको पानी भनेको वडा नम्बर 1 मा मात्र नभएर बाँसबारीसम्म लाने खानेपानी हो। त्यसले गर्दा चाहिँ त्यो वितरण प्रणालीमा अलिकति असहजता छ, त्यही पनि समन्वय गरेर हामीले वितरण गरिरहेछौँ।
अब यहाँको नेतृत्वमा वडाको विकासमा पर्याप्त कामहरू भएका छन् होइन? विविध क्षेत्रमा चाहिँ यहाँले उल्लेखनीय कामहरू गर्नुभएको छ। यो वडाको अवस्थिति, विशिष्टता, यहाँको जनसङ्ख्याको आधारमा चाहिँ जुन किसिमले यहाँले बजेट पाउनुहुन्छ त्यो कतिको पर्याप्त छ र त्यसको त्यो सीमित स्रोत साधनलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँले?
अब नगरपालिकाको मात्रै बजेटको हिसाबले हेर्ने हो भने अपुग नै हो। तथापि हामी अब विगतका सरकारहरू हुँदाखेरि अलिकति समन्वय गरेर सहरी विकास मार्फत, प्रदेश मार्फत ल्याएर त्यो सञ्चालन गर्ने भएको हुनाले त्यस्तो अपर्याप्त त होइन। तथापि नगरले पनि हामीलाई पर्याप्त बजेट पनि दिइरहेछ, जहाँ चाहिँ आवश्यकता छ, जुन क्षेत्रमा निर्माण गर्नुपर्ने त्यो हिसाबले त्यस्तो असहजता छैन। अहिलेसम्म पाएको बजेटले हामी पर्याप्त हिसाबले नै पुर्याइरहेको छ, त्यस्तो अवस्था छैन।
अब यहाँको राजस्व सङ्कलनको स्थिति चाहिँ के छ?
राजस्व सङ्कलनको हिसाबले हेर्ने हो भने चाहिँ अब म यो 74 सालमा निर्वाचित भएर आउँदाखेरि यो गाविस चपली भद्रकाली गाविस थियो। 1 र 2 को राजस्व हेर्ने हो भने जम्मा त्यतिखेर 73 लाख थियो। जब म असारमा वैशाखमा निर्वाचित भयो, जेठ र असार जुन तल हाम्रो चपली भद्रकाली जहाँ गाविस भवन थियो त्यहीँ बसेर जस्तो हामी 1 नम्बर वडा टुक्रेर फेरि माथि साउनदेखि स्टार्ट गर्दा त्यो 74 सालको बजेट 42 लाख उठेको थियो भनेको राजस्व।
राजस्व।
अघिल्लो 73 सालको हेर्ने हो भने 100 गुणा चाहिँ यहाँबाट राजस्व उठेको थियो भने अब अहिले त दुई दुईवटा ठुला व्यवसायहरू छन्, जस्तो लेमेन्ट्री चाहिँ सञ्चालन भएर गत 2 सालमा उहाँले राजस्व बुझाइरहनु भएको छ। त्यो हिसाबले अहिले पहिलाको हिसाबमा त धेरै अन्तर झनै झनै अहिले करोड नाग्छ।
अब यस क्षेत्रमा सार्वजनिक जग्गा संरक्षणको लागि चाहिँ यहाँहरूले के के गरिरहनु भएको छ?
अब त्यस्तो धेरै सार्वजनिक जग्गा जस्तो ओगटेका हिसाबले यो वडा छैनन्, किनभने जङ्गल क्षेत्रमा अलि बढी सार्वजनिक जग्गा छन्। सार्वजनिक जग्गा जङ्गल क्षेत्रमा भएको हुनाले अब खासै त्यस्तो ओगटेको छैन। त्यसको केही केही तल तल चाहिँ संरक्षण गर्नको लागि चाहिँ हामीले पहल गरिरहेको छ। जस्ता अब अस्ति भर्खरै जो चाहिँ सार्वजनिक क्षेत्रमा टोयलेट बनाएर दुर्गन्धित बनाएर त्यो हामीले त्यो टोयलेट भत्काएर संरक्षण गरेका छौँ। जस्तै सामूहिक जग्गामा हामीले ब्याडमिन्टन कोर्टहरू बनायौँ। अब बाँकी चाहिँ अब त्यति साह्रो नभएको हुनाले त्यति केही खोला क्षेत्रमा बसोबास गर्ने छन्, त्यो चाहिँ अब हामीले संरक्षण गर्नुपर्छ भनेर लागिरहेछ। त्यति धेरै चाहिँ हाम्रो सामूहिक जग्गा जुन उपयुक्त क्षेत्रमा नभएको, माथिल्लो जङ्गल क्षेत्र बफर जुन क्षेत्रमा भएको हुनाले ओगटेको अवस्था छैन, संरक्षण चाहिँ गरिरहेछौँ हामीले।
अब यो विकासको मापदण्डको रूपमा, मानदण्डको रूपमा सुशासनलाई पनि महत्त्वपूर्ण रूपमा हेरिन्छ होइन? यस क्षेत्रमा चाहिँ विकास कार्यको लागि आम वडावासीहरूको चासो कस्तो छ, विकास कार्यमा उहाँहरूको सहभागिता कस्तो छ होइन? विकासका यति धेरै काम गरिरहनु हुँदाखेरि चाहिँ तपाईँले सुशासन र पारदर्शिता कसरी कायम गरिरहनु भएको छ?
अब यस्तो छ, मैले विगतदेखि नै सुरु सुरुमा चाहिँ के थियो भने अलिअलि बाटो निर्माण गर्नुपर्ने, त्यो हिसाबले वडावासीको चाहिँ अलि चासो हुन्थ्यो। अब अहिले त्यो हिसाबले हेर्दाखेरि अहिले बाटो पूर्वाधारहरू त धेरै बनाइसकेका छन्, त्यति साह्रो छैन। अब पारदर्शिता कुरा हेर्ने हो भने हामी जो चाहिँ आउनुहुन्छ जो सेवा लिन, अब दिनको काम भन्छ नि, हामी कुनै पनि अड्किँदैन, छिनमै हुन्छ। कसैले पनि अहिलेसम्म मैले 9 वर्ष लगभग व्यतीत भयो, तैँले यो गलत काम गरिस्, तेरो चाहिँ यो कम्प्लेन छ भन्ने कोही वडावासी आउनु भएको छैन। अब सबैलाई मिलाएर उहाँले पनि हेर्नु भएको छ। अब आज हिजोको वडा र अहिलेको वडाको अवस्था हेर्ने हो भने, विकासको कुरा हेर्ने हो भने धेरै अगाडि बढेको छ। त्यसले गर्दा कसैले त्यस्तो कम्प्लेन पनि छैन, अपारदर्शिता पनि अब गरेको छैन। पारदर्शी हिसाबले, सुशासनको हिसाबले, पूर्वाधार विकासको हिसाबले चाहिँ अगाडि बढाएको हिसाबले मलाई लाग्छ आजसम्म वडावासी चाहिँ सन्तुष्टि हुनुहुन्छ। किन मैले गरेको काममा जो चाहिँ अब मेरो प्रतिद्वन्द्वी अब विपक्षी भए पनि आजसम्म एक दिन पनि तैँले यो चाहिँ नराम्रो काम गरिस्, यहाँ चाहिँ विकास भएन, तैँले यहाँ बजेट हालिनस् भन्ने खालको भोइस चाहिँ कुनै वडावासीको कोही साथीहरूको पनि छैन। त्यो हिसाबले मैले चाहिँ मेरो गरेको काम चाहिँ उत्कृष्ट नै छ, पारदर्शी नै छ, सुशासनलाई मैले जोड दिएकै छ भन्ने हिसाबमा चाहिँ मलाई लाग्छ।
अब यहाँले एउटा प्रतिबद्धता लिएर चुनाव जितेर आउनुभयो, दुई दुई पटक यहाँका वडावासीहरूले यहाँलाई अनुमोदन गरेर आफ्नो विकासको नेतृत्व सुम्पनुभयो होइन। कुन अवस्थामा यो वडालाई सम्हाल्नु भएको थियो र आज यो स्थितिमा आउँदा तपाईँ आफै चाहिँ कतिको खुसी हुनुहुन्छ र जुन किसिमले यहाँले मतदातासँग प्रतिबद्धता गर्नुभएको थियो त्यो किसिमले विकास गर्न सक्नुभयो कि भएन? वडा अध्यक्षको रूपमा जुन सपना देख्नु भएको थियो तपाईँले, ती सपनाहरू पुरा भयो कि भएनन्, के लाग्छ यहाँलाई?
पक्कै पनि मलाई कस्तो लाग्थ्यो भने पहिला पहिला पनि सामाजिक काममा म सहभागी भइरहन्थ्यो। अनि देख्दाखेरि के लाग्थ्यो भने यो तौलुङ भन्छ क्या, बुढानीलकण्ठबाट यता हेर्ने हो भने तौलुङलाई अलिकति हेर्ने दृष्टिकोण फरक थियो। यहाँका बसोबास जुन चाहिँ तामाङ जाति अलिक बढी हुने, त्यो टाइममा अब मदिरा उत्पादनहरू पनि अलिअलि गर्ने, अब जुन रोजगारीका कुराहरू नहुने, त्यो अवस्थामा हेर्दाखेरि अलिक पिछडिएको ठाउँ नै गनिन्थ्यो तौलुङ। मलाई लाग्थ्यो अनि दुःख लाग्थ्यो कि कुनै दिन म भयो भने यो ठाउँलाई चाहिँ म बनाउँछु भन्ने मेरो मनमा आएको थियो। अब लगभग लगभग सामाजिक कार्य काममै गरेर आएको भएर पार्टीले मलाई पत्याएर 74मा मलाई टिकट दिइसकेपछि मैले भन्ने हो भने चाहिँ 100% म सन्तुष्टि छु। किनभने यो ठाउँमा जब निलो पुलदेखि यता आउने हो भने पिच भनेको हामीले देख्नै पाउँदैन थियो। अहिले कहाँ भएको छैन पिच। तपाईँ चौकी डाँडाको टुप्पो हेर्नुहोस्, सिमली गाउँ भन्छ त्यहाँ हेर्नुहोस्, जो चाहिँ मैले अघि भने नि कर्णाली भन्थ्यो सिमली गाउँलाई। त्यहाँको कुनै पनि जनतालाई तपाईँलाई वडावासीलाई गएर सोध्नुभयो भने उहाँहरूको पनि फिडब्याक पाउनुहुन्छ मैले भन्नुभन्दा पनि। किनभने निलो पुलदेखि हाम्रो जहाँ चाहिँ देउबाबाट हुँदै उता निस्किने बाटो 2 किलोमिटर हामीले बाटो बनायौँ। त्यसपछि यो लेमन ट्री अहिले जुन जयभद्रकाली स्कुलदेखि माथि चौकी डाँडा पुग्छ, अहिले त चक्रवत भएको छ यो क्षेत्र। हिजो त मैले भने नि पिच भने त बुढानीलकण्ठको मन्दिर पुग्नु पर्थ्यो हामीले पिच हेर्नलाई, आज पिच ढलान नभएको ठाउँै छैन। त्यसले गर्दा विकासको हिसाबले अब मैले भन्दा म 100% चाहिँ सन्तुष्टि छु लाग्छ मलाई। एउटा वासीले पनि त्यही अनुरूपले हेर्नु भएको छ। त्यसैले गर्दा मेरो पहिलो कार्यकाल पछाडि दोस्रो कार्यकालमा लगभग लगभग डबल मत दिएर मलाई निर्वाचित गराउनु भयो, नत्र भने त मलाई दिँदैन थियो होला नि त। त्यसले गर्दा पनि म सन्तुष्टि छु।
अब वडामा कृषि र पशुपालनको सम्भावना के छ होइन? कृषि र पशुपालन सम्बन्धी नीति योजनाहरू केही यहाँले बनाउनु भएको छ कि छैन? कसरी अगाडि बढिरहेछ?
अब यस्तो छ, अब कृषिको हिसाबले गर्ने हो भने चाहिँ यहाँ छँदै छैन, किन सबै जग्गा चाहिँ खण्डीकरण भइसक्यो। अब खण्डीकरण भएपछि त घरडीमा परिणत भयो, अब घर बनाउनेतिर मात्रै लाग्यो, त्यसको सम्भावनै छैन, नीति पनि खासै बनाएको छैन। अब पशुको पनि त्यही अवस्था हो, किनभने पशुपालन गर्नलाई पनि त जग्गा जमिन चाहियो। अब हिजो गाउँलेले अलिअलि एउटा दुईवटा पाल्थ्यो, अब त्यो पनि छोडिसक्यो। खासै त्यसको विषयमा चाहिँ हामी कहाँ छैन, पशु पनि छैन, कृषि पनि छैन, किन सम्भावना नभएर, ठाउँ पनि नभएर, सम्भावना नभएर।
अब यो वडा चाहिँ विकास दीर्घकालीन रूपमा विकासको नीति अगाडि लिँदै गर्दाखेरि यस वडाले चाहिँ यो क्षेत्रलाई आवासीय क्षेत्रको रूपमा अगाडि बढाउने गरी नीति लिएर विकास गरेको हो या त्यसबाहेक व्यावसायिक नीतिहरू पनि छन्?
व्यावसायिक नीति चाहिँ गर्नुपर्ने हो।
तर यो चाहिँ अलि माथिल्लो, अलि हावापानी, अलि भूगोलले डाँडा काँडा भएको हिसाबले आवासीय क्षेत्र चाहिँ अलि बढी जोड भएको छ। आवासीय क्षेत्रको रूपमै मात्रै अगाडि बढाएको छ 1 नम्बर वडा चाहिँ। वडा नम्बर 1 चाहिँ जस्तो पूर्वाधारको हिसाबले हामीले आउने बजेटसम्ममा योजनासम्म हामीले 99% क्लियर गर्छौँ भने बाँकी चाहिँ आर्थिक आय स्रोतको हिसाबले अब पर्यटनलाई नै बढी उजागर गर्ने हाम्रो जुन निर्णय छ त्यसले चाहिँ पर्यटन पूर्वाधार बनाउने, पर्यटन क्षेत्रलाई चाहिँ जस्तो अगाडि बढाउने, किनभने जस्तो नागी गुम्बा, बागद्वार जस्ता छन् हामीसँग जोडेका, त्यसैले पनि हाम्रो चौकी डाँडा क्षेत्र अब यतिकै भ्यू टावर छन्, त्यो क्षेत्रलाई चाहिँ अलि बढी समग्र रूपमा अगाडि बढाउने त्यो चाहिँ मेरो लक्ष्य छ। त्यसले गर्दा आउने यो योजना अब 83-84 को योजना पनि पर्यटकीय पूर्वाधारहरू निर्माण गर्ने, पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने खालको उद्देश्य चाहिँ लक्ष्य छ मेरो।
अध्यक्षज्यू, हामीले वडाको विकासको विविध पक्षहरूको बारेमा चर्चा गऱ्यौँ होइन, संवाद गऱ्यौँ यहाँसँग।
हजुर।
अब अन्तिममा आम वडावासीलाई के भन्न चाहनुहुन्छ?
अब आम वडावासीलाई चाहिँ म के भन्न चाहन्छु भने अब म दुई कार्यकाल निर्वाचित भएर दुई कार्यकाल पुग्ने अवस्था आइसक्यो र मैले गरेको कामको चाहिँ तपाईँहरूले कतिको मूल्याङ्कन गरिदिनु भएको छ। नराम्रो काम गरेको छ भने आज तिमीले चाहिँ यो काम नराम्रो गर्यो, गल्ती गर्यो भनेर औँलाइदिनुहोस्, मैले सुधार्ने मौका पाउनुपर्छ। तर मलाई लाग्छ अहिलेसम्म मैले कुनै गलत काम गरेको छैन। सम्पूर्ण वडावासीलाई चाहेको जस्तो वडा, सम्पूर्ण वडावासीले देखेको सपनाको जस्तो वडा चाहिँ निर्माण स्रोत साधनले भ्याउने जति मैले निर्माण गरेको छु। अझै पनि अब 7-8 महिना कति बाँकी छ आउँदो निर्वाचन हुने, त्यो भित्रमा मैले विनियोजित गरेको योजना र आवश्यक ठाउँ त्यस्तो छ बनाउनु पर्ने छ भने मलाई अब फोन गर्दा पनि हुन्छ, म्यासेज गर्दा पनि हुन्छ, मेल गर्दा पनि हुन्छ, हाम्रो वेबसाइटहरू पनि छ। आएर यो चाहिँ बनाइदिनुहोस्, यो कमजोरी छ, यहाँ चाहिँ यो भयो भने अझ राम्रो हुन्छ भन्ने खालको सल्लाह सुझाव दिनुहोस् भन्न पनि चाहन्छु। किनभने मैले अब माथि यो डुगुर्नी देवी वनमा सामुदायिक वन त होइन, हाम्रो सामुदायिक क्षेत्र हो, त्यसमा चाहिँ जस्तो सांस्कृतिक रूपले अगाडि बढाउनुपर्छ भनेर त्यहाँ चाहिँ गुरु रिम्पोछेको मूर्ति, पार्क र त्यहाँ छोर्तेनहरू निर्माण भएको छ। यसलाई चाहिँ हाम्रो पर्यटकीय वडा बनाउनुपर्छ भन्ने हेतुले हामीले अगाडि बढाएका छौँ। अब अहिलेको पनि योजनाहरू चाहिँ पर्यटन पूर्वाधारहरू निर्माण गर्ने, त्यसलाई सम्पन्न गर्ने, सांस्कृतिक रूपमा विविधता भएको वडा, अघि नै मैले भने जो चाहिँ राष्ट्रिय निकुञ्जसँग हाम्रो जोडेको छ, त्यसलाई चाहिँ आय स्रोतको बाटो बनाउनुपर्छ भनेर हामीले निर्माण गरिरहेका छौँ। तपाईँले पनि त्यो हेरेर सहयोग गरिदिनुहोस्, कमी कमजोरी छ भने औँलाइदिनुहोस्, सुधार्ने मौका दिनुहोस् भन्न चाहिँ म सम्पूर्ण वडावासीलाई भन्न चाहन्छु।
अध्यक्षज्यू, यहाँले आफ्नो व्यस्त समयका बावजुद नमस्ते पालिकालाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम मेरो दुई शब्द जुन राख्न पाउने नमस्ते पालिकाले पनि मलाई समय दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।